Alright, ल ल ल, सबैजनालाई गुड मर्निङ, नमस्ते। Welcome back to my channel. Manu Man is back again.
With me.
Mind नगर्नु होला हौ दाइ।
ए।
ओके, ल, मेरो दाइसँगै हो आउनु चाहिँ होइन। Manu Man is back again, mind नगर्नु होला है। म चाहिँ अब हिजो भर्खर आउनु बित्तिकै आएको, तर अब के गर्नु, बाइक स्टार्टै भएन होइन। अब अन्तिम स्टेजै पुगेको रहेछ बाइकको होइन। त्यही हो, अनि दाइलाई बोलाएर दाइको स्कुटरमा जाँदैछौँ हामी चाहिँ। कहाँ दाइ?
खाजा खानु।
हल्का यसो hungry type.
संसदीमा हो।
Early in the morning के होइन दाइ, उयोमा जाउँ न, रेलवे खाजा घर। अनि वाट्सअप गाइस सबैजना, ए जोत्का क्या। ल हो, सर्ट एन्ड स्विट ट्रिप युकेको सिधाएर पनि आइसकेको छौँ हामी होइन। त्यही हो, अब धराने भाइब्समा टक्कसँगले रेलवे खाजा घर आउनुहोस् मेरो दाइ, हेर्छ मेरो दाइ एकदमै फिट, जति बुढो भयो भने नि young. A let's get inside. Okay ल है, हाम्रो खाजा बिहान भने त्यही हो, धरानेहरूको खाजा होइन। प्लेन थुक्पा सागसँग, आलुचप, हल्का यसो ओइली ओइली हुन्छ, अन्डा, अनि सञ्जीव दाई। सही हो, सही हो। साइडमा फेरि मही पनि क्या, के sugar free, sugar free.
कुनै पनि वस्तु नकिन्नु, फलाम लुगा होइन। सोमबार किन्यो भने चाहिँ ऊ हुन्छ।
के हुन्छ?
बिग्रिरहन्छ, छिटै फाट्छ, एक्सिडेन्ट हुन्छ।
आज सोमबार हो?
होइन।
अनि?
आज बिहिबार।
के गहोस् त अब? आज एउटा बाइक किनेर आँटेको।
ए किन्दै।
हो।
अनि यो चाहिँ?
यो एक्सचेन्ज गर्ने नि।
ठिकै छ, त्यो त्यहाँ दिनु अनि एक्सचेन्ज गर्नु। सिरीले जानेन क्या। उता अब कुदाइरहेछ बिचरा, त्यसले अब के गर्नु होइन।
फाइनेन्समा हानिदिनु पऱ्यो यो बाइक दिएर, अनि 60-70% जस्तो पैसा तिरो, अनि अलिअलि चाहिँ यसो बिस्तारै किस्तामा।
ए किस्तामा तिरेर ब्याजमा डुबिन्छ क्या, छ भने क्यास नै किन्नु।
ए हो।
त्यो किस्तामा किन्यो भने त थाहा छ, तिनीहरूले त्यो ब्याज जोड्छ क्या। ब्याज जोडेर अनि लिँदैन हो त्यो। फाइनेन्सले त्यतिकै दिन्छ त अनि त्यो तिनीहरूको त्यो गाडी नै होइन, फाइनेन्सले पनि उताबाट लिएको हुन्छ डिलरबाट।
ब्याङ्कबाट होइन?
ब्याङ्कबाट लिएको हुन्छ।
त्यो पनि
अनि उनीहरूले पनि ब्याङ्कमा ब्याज दिनुपर्ने हुन्छ।
ओके।
डाइरेक्ट लिन।
हो हो त।
एक्सचेन्ज गरेर अनि गइगयो।
छोरासँग फेरि पैसामै छैन।
तिमीहरूसँग पैसा भएन भने त के गर्नु?
छोराको पैसा अड्किरहेछ।
बाउसँग के हो?
ल त्यही हो, अब बाउको सल्लाह अनुसार चाहिँ लिने भनेपछि, अब बाउले नै लि भनेपछि त अरू कसको सुन्नु होइन त?
बाउको चाहिँ नि इच्छाको हो, अब तिमीहरूको इच्छाको नि अब अलिअलि हुने भइस् होइन, आफ्नो इच्छाले लिन।
लिदिउँ है दाइ।
लिदिउँ।
अनि अब जाउँ भ्यालुएसन गर्नु बाइकलाई लाग्दिहाल्यो। ल, हेलमेट कहाँ छ यार?
तर यो बाइक चाहिँ तल लगाइहाल्ने।
हजुर?
यो बाइक चाहिँ तल लगाइहाल्ने, सिरियाको जस्तो।
तल लागिहाल्छ अब। हजुर, ल भात चाहिँ यहाँ खान्छु म। ए स्लिपिङ। ए खोल्नु न हौ। हजुर, आँखा खोल्नु न। हजुर।
सिटीसँग कन्ट्याक्ट भएन?
अँ।
यहाँ मिस्त्रीहरूले पैसा माग्दैछ क्या, त्यो सामान किन्नुपर्ने भयो क्या।
ए ल ल ल।
ल, सिटीले ट्रान्सफर गरिदिन्छ, भरे फोन गरेको, फोन गरेको उठाएन।
ल ल, स्लिपिङ हान्दी पनि सकेको। बाइक किन्नु पऱ्यो भनेको नयाँ आज।
यो।
यो पुरानो भयो कि एक्सचेन्ज दिने क्या, यसले मलाई दुःख दिन थाल्यो क्या यो बाइकले।
न बेचिदेऊ न त।
होइन, यो बाइक दिने सोरुमलाई, अनि यसको सट्टामा नयाँ ल्याउने क्या, अलिकति पैसा थपेर।
ल तिमीहरूको खुसी गर, पैसा चाहिँ पैसा नजोगाऊ।
पैसा चाहिँ नजगाऊ, पैसा जोगाउनु पर्छ क्या झन्।
गर गर।
ल है, ल रेस्ट गर्नु ल, खाना एकछिन खान्छु लाग्छ अहिलेलाई।
गइहालेको।
अँ यसो अब कति भ्यालुएसन लाउँछ मेरो बाइकलाई सोरुमले भन्ने कुरा हो नि त।
5000।
5000 त होइन होला, 70,000 जस्तो लाउला कि। अलराइट गाइज है, ल ल ल ल, अब चाहिँ युकेबाट डाइरेक्ट नेपाल आएको, गर्मी वाइल्ड रहेछ है न्यु होइन, यहाँ चिसो चिसो हुन थालिसकेको थियो युके, यहाँ चाहिँ गर्मी भइसकेको छ। त्यही हो गाइज, बाइक चाहिँ यस्तो छ है, धेरै पुरानो भयो यो बाइकले धेरै साथ दिएको छ मलाई है, एकदमै कहाँ कहाँ। हजुर हामीलाई पनि दिएको छ, केटाहरूलाई पनि दिएको छ।
हामीलाई पनि दिएको छ।
यो बाइकमा solo ride, double ride, triple ride सबै भएको छ है। अनि हजुर मुस्ताङ पनि पुग्यो यो बाइक है। अब त्यही हो, अब यसको चाहिँ सायद अब चाहिँ मैले धेरै यो बाइकलाई चाहिँ डलिसक्यो है। अब यसलाई रेस्ट दिने बेला भएको छ, धोका दिनु थालेको छ, त्यही भएर अब यसको एक्सचेन्ज त गर्नु आँटेको छौँ। सोरुममा एक्सचेन्ज गरेर अब दसैँ ससैँको अफर पनि छ कि चेक क्या अब यसो हल्का होइन, एक्सचेन्ज गरेर भयो भने फाइनेन्समा let's go. यो कहाँ अनि हिजो बेलुका आएको थिएँ, आएर बेलुका कुदाउनु पऱ्यो भनेको कुदाउनै सकिनँ, स्टार्टै भएन, बल्ल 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 स्टार्ट भएर के अहिले दिउँसो सन्दीप दाइलाई बोलाएर ग्यारेजको मान्छे बोलाउनु गएको, ढिलो गर, अनि आफै यहाँ टक्कसँग ठेल्नु लगाएर स्टार्ट गरेर अहिले चाहिँ हामी जाँदैछौँ सोरुमतिर। अब कति चाहिँ पैसा लाउँदो रहेछ खास चाहिँ यो अस्ति मेरो साथीले 1 लाखमा किन्छु भनेको थियो कि, मलाई नै गिल्टी लाग्यो क्या, साथी यो नकिनाएर 1 लाखमा वर्थ it छैन, 1 लाखमा किन्नु चाहिँ मैले आफै क्या, किन भन्दाखेरि अब हवस् बाई, यस बाई। ल अब साथीभाइले चाहिँ अब साथीभाइलाई धोका दिएको जस्तो नहोस् भन्ने मेरो चाहिँ विचारधारामा हो होइन। अब सोरुममा त धेरै भ्यालुएसन लाउँछ कि लाउँदैन थाहा पाएन, 60-70 हजार मात्रै लाउँछ जस्तो लाग्दैछ मलाई चाहिँ मेरो केसमा। अब हेरौँ। यताबाट जाउँ न, ए यताबाट जाउँ त, यताबाट। ल अहिले चाहिँ हामी आत्मरञ्जन आएको छौँ क्याफेमा। यसो के छ कसो के छ भाइ, सुरु ड्युटी? ल राइट, ल घाम छ आज। Good morning, good morning. काटकुट हुँदैछ मेरो भाइ, गुड मर्निङ। सुरु काम सुरु तिम्रो?
गुड मर्निङ सुरु होइन, अब जिम चाहिँ जानु आँटेको।
ए हो, ए सेफ हो, मन परि है, सेफ मिलाएको हो।
होइन हौ, सिफ्ट मिलाएको हो क्या। हामी दुईजना ब्रेकमा।
खै बाइसेप फुलाउनु त तिम्रो इम्प्रुभ हुँदैछ, हल्का जिउ लागेको छ कि हो यो भाइको है?
गुरुदेव।
गुरुदेव।
गुरुदेवसँग पनि ऊ पनि हुन्छ। अब पनि म पनि दाइको भिडियोमा छिटै
ए हो, तिमी पनि मिस्टर चोकमा आउने हो?
मिस्टर चोकमा भिड्नुको लागि हल्का प्रिपेयर हुँदैछु।
सही हो, सही हो। काम भनेको ठाउँमा छ, दाम भनेको पनि ठाउँमा छ, तर फिटनेस भनेको चाहिँ एक्स्ट्रा ठाउँमा छ। को हो यो?
सुरज दाइ क्या।
ओ
एसटिडी भनेको सुरज तामाङ दाइ हो नि त्यो।
एसटिडी भनेको
सुरज तामाङ दाइ हो नि। हजुर।
सुरज तामाङ दाइ एसटिडी। तपाईँको स्कुटर चाहिँ यहीँ छोडौँ कि दाइ, यसमा जाउँ कि दाइ? यसलाई त हल्का पासपुस गरेर पो लानु पर्ला जस्तो लाग्यो त हौ। अलिकति दाम बढाउँछ कि भ्यालुएसन गर्दा?
सिट चाहिँ हेर्नु पर्ने होला त्यसमा।
सिट चाहिँ यस्तै हो होइन, बस्दा घाम पानी घाम पानीले फाँक भएको सबै। यसै ल कपडा माग्नु पऱ्यो यहाँ। मिङ्सो भाइ, ओइ भाइ, एउटा केही पुस्ने कपडा छैन? ठुलो धुलो पुस्ने कपडा छ?
एक्स्ट्रा प्लास्टिक कपडाको झोला भए पनि हुन्छ, टिस्यु भए पनि हुन्छ है। यति ल्याउन टिस्यु झुप्प बनाएर होइन त, अलिकति भए पनि बढ्छ होला नि त।
यता यता पुछेर कपडा त यहाँ छ दाइ, टिस्यु ल दाइ।
ल thank you. ल यो त चिप्लो खालको रहेछ नि त यार होइन। त्यहाँबाट सुरु गरौँ न, सिटबाट सुरु गरौँ न। त्यो पानी पनि हल्का हाल्नु पर्ने हो कि हो त?
यो त्यत्तिकै पुछे ट्याङ्कीको मात्रै हान्छ होला हौ। गएको हो त्यहाँ चाहिँ के हो, त्यहाँ चाहिँ फाँक्छ को यो कान्छा, कान्छा भाइ
यहाँ
कहाँ हो क्याफेमा भर्खर?
कान्छा भाइलाई बोलाउनु न।
ओ यहाँ।
ओइ जिम जाँदिनस्? ओइ डुल्दै बस्छस्?
ओए के अरे भाइ, ओए
ओइ जिम जाँदिनस्? तेरो के हो? तेरो 12 दिन जिम भनेको थिइस् त।
तेरो दाइले नयाँ बाइक किन्न आँटेको छ भाइ।
ल ल, अहिले बधाई छ है तँलाई।
हिँड ओइ, हिँड है, हिँड सोरुम हिँड ओइ।
ला के हो यसको सिट त फाँक भइसक्यो त अनि।
अब तै बसेर हो।
ए त्यतिकै नकुदाएर त्यतिकै पानी।
लु ओइ हिँड ओइ, सोरुम हिँड ओइ।
ल कान्छा, ल
कान्छालाई पनि
कान्छा, लु यामा सोरुम थाहा छ नि होइन?
यामा होइन हौ, बजाज।
ए बजाज सोरुम, ल त्यहाँ आउन त डाइरेक्ट।
अहिले फेरि अनि त्यस पछाडि कफी सफी खाएर जिम जानुपर्छ।
डाइरेक्ट हो।
त्यसपछि कफीसँग डाइट पनि खानै पऱ्यो। अब त भोक पनि लाग्छ जिम हान्दा त।
होइन हौ, गेटअप चेन्ज गरिसकेर रेडी हो कि? ए जिम जाने गेटअपै रहेन रहेछ।
अनि यसपछि डाइट खानलाई त नि जिमको गेटअप लाउनुपर्छ र डाइटको लागि।
अन्त
ल ल, होइन हौ, ल म जिम छिटो हाल्छु क्या, मेरो काम छ आज।
ल
धेरै हल्ला नगर भाइ, ओइ आइज।
भयो होला। यहाँदेखि राम्रो धुनलाई चाहिँ फेरि पानी नै हान्नुपर्छ त्यो झ्यारबाट।
अब जति गरे पनि त्यति नै हो त है।
प्राइस दिने तिनीहरूले बोक्राको होइन इन्जिनको।
ए हो है, त्यो पनि हो है फेरि। ल ल होस्, कट कट कट।
बोक्रा त
र पनि यसो चित्त बुझाउनुको लागि
ल ल ल
जाउँ ल दाइ।
जाउँ।
यस्तो ढोका उयो भयो कि भाइ जाउँ दाइ। ओके ल हामी चाहिँ जाँदैछौँ हाम्रो धरानको अब यो एभेन्जर पाउने सोरुमतिर, बजाज सोरुमतिर होइन। त्यही हो, घाम चाहिँ एकदम कडा छ यार, लास्ट गर्मी, गर्मी सकेकै छैन रहेछ यार धरानमा। भदौ होइन अहिले?
भदौ चाहिँ डेन्जर भएको
चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
अलराइट, ल हामी चाहिँ हाम्रो धरानको बजाज सोरुम आइसकेको छौँ होइन। त्यही हो, अब यहाँ के कसो गर्छ है। यस्तै टाइपको किन्न आँटेको अहिले चाहिँ हुनु चाहिँ म होइन, तर अर्कै कलरमा क्या, व्हाइट कलरमा होला। राइट, के छ दाइ, ठिक छ? खोइ को हुनुहुन्छ यहाँ, तपाईँ नै हो अहिले?
बहिनी पनि छ।
ए कहाँ छ बहिनी चाहिँ?
बहिनीभित्र।
बोलाइदिनु न, तपाईँसँग कुरा गर्दा पनि हुन्छ होला नि त।
हुन्छ भन्नु न।
ए सुन्नु न, ओहो
यो हेरेर जानुभएको होइन? यो हेरेर जानुभएको।
यही हेरेको थियो अस्ति। कति छ अरे यसको अहिले यहाँ?
यसको 4,30,000 पर्छ।
4,30,000।
30,000 लाग्छ।
हल्का जर्केन सर्केनहरू क्या दाइ, झुन्डाइदिने क्या के के क्या यहाँ दाइ।
झुन्डाइदिने।
अब यो हाम्रो दसैँको अफर आयो?
अफर आयो।
ए के आयो अफर?
तपाईँको 7,500देखि 1 लाखसम्मको छुट छ क्या अहिले।
ल 1 लाखसम्म छुट छ?
त्यो गेम खेल्नु पऱ्यो तपाईँले, क्रिकेट खेल्नुपर्छ, त्यो मोबाइलमा आउँछ।
के गेम खेल्नु पऱ्यो कहाँ? ए हो र, खेलिदिउँ न त 1 लाखको लागि।
हजुर,
ल ठिक छ, अफर पनि आएको रहेछ।
तपाईँले अब जति धेरै रन ल्याउनु भयो त्यति धेरै छुट पाउनुभयो क्या।
ए रन चाहिँ गेम खेल्नै पर्यो है
खेल्नु पऱ्यो, एक ओभर गेम हुन्छ।
एक ओभरमा?
हजुर,
ए ल, ए ल कहाँ छ, खेलिदिउँ न त खोइ।
अनि पहिला प्रोसेस गर्नु पऱ्यो पहिला।
ए ल ल ठिक छ नि होइन दाइ?
ठिक छ।
यो ठिक छ कि त्यो कालोवाला टाइप्सको?
एकचोटि ब्ल्याक पनि
ब्ल्याक पनि अब दाइको चोइस पनि हेरिदिउँ न त।
होइन, वाइटै ठिक छ तिमीलाई, अलिक एक्स्ट्रा
अलिकति एक्स्ट्रा चाहियो नि त होइन, ब्ल्याक त अलिक होइन, त्यही त
ठिक्क हुँदैछ तिमीलाई।
है, दामी देख्छ नि।
फेरि योपालि मनाङ जाँदाखेरि हो, मनाङ जाँदाखेरि हाम्रोतिर आउँदैन
मनाङ जाँदाखेरि नयाँ बाइकमा।
तिमी है।
ए ल ल, सिट पनि छ पछाडि।
डब्बा डब्बा के के हालेर ब्याग राख्ने।
झोला ब्याग चाहिँ यहाँ झुन्डिने एउटा मैले अनलाइनमा हेरिरहेको छु कि। ल दामी भ्यालुएसन हुनु पऱ्यो है, जतिकै छ बाइक र पनि। हेड मिस्त्री हो क्या हो अहिले यहाँ? अनि रूपक हो, रूपकै छ।
काम त उस्तै गर्नुपर्छ, के गर्ने, के नभए
त्यो ला भ्यालुएसन त फ्लप खाला जस्तो छ नि।
कहिले सक्नु होला है?
अहिले भर्खर हेड मिस्त्रीले छुनु, मिस्त्रीले छुनु बित्तिकै तेल छ थोरै।
तेल छ छैन गाडीमा?
उयस भएर होला हौ, चोक तानेको कि त्यस्तै हो, बाइक
ए
होइन, राखेको होला गाडी कि।
झम्टिरहेछ नि त।
राखेको छ।
राखेको।
के हो जाने अनि भ्यालुएसन नपाउला टाइप्सको हुन्छ त दाइ। भ्यालुएसन
दिएको छ, दिएको कसले दिएको छ?
छ छ, दिएको छ उता। के छ हौ बाइकको स्थिति चाहिँ?
बाइक ठिकै छ, त्यस्तो नराम्रो पनि छैन।
ए हो,
पिकअप सिकअप ठिकै छ गाडी चाहिँ। अलिक पुरानो त भयो, पुरानो भइहाल्छ नि।
पिकअप पुरानो त पुरानै होला होइन?
पुरानो गाडी पुरानो हुन्छ नि, होइन?
यसले
के दाम पाउला त दाइ?
कति चाहिँ हाल्दा 80 हाल्छ,
80? अब मलाई चाहिँ 70 नै हाल्यो भने पनि ओके, किनभने मेरो भ्यालुएसनमा चाहिँ 70 नै हो।
70 जो 70देखि 80सम्म हाल्यो भने ठिक हो। 70देखि मुनि चाहिँ गयो भने चाहिँ स्याड टाइप्सको।
70 त अब त रिन्यू नगरेको कारणले गर्दा गइहाल्यो।
ए हो त है, त्यही भएर चाहिँ 80 माथि हाल्नु पऱ्यो, ठ्याक्क ब्यालेन्स हुन्छ नि त 70मा।
ल
त्यसपछि थप्नु कति पऱ्यो?
बाइक त थप्नु त त्यही हो, 3 लाख, 3 लाख 3,000 हजार,
तिन जस्ट 3 लाख
3,40,000-50,000।
70 दियो भने 3,60,000।
त्यही त। के रहेछ त स्थिति?
होइन, दाइले भन्नु।
लगभग कतिदेखि आउँछ यो गाडीको 70,000?
सल्लाह हुँदैछ यहाँ।
70।
ला 60मा त आउने रहेछ। ओन्ली 60। ल दाइ भोलि भेटौँ ल, भोलि लाने भयो ल।
हस् हुन्छ।
ओके, आज एक दिन त कुदाइदिउँ न भोलि। ल thank you, भोलि भयो भने भोलि भेटौँ मिस्टर मिस्त्री।
सुरुमा हामी त क्याफे जानुपर्छ होला है, पुरी त त्यही छ।
ल कुराकानी चाहिँ होइन गाइज, त्यो बाइक मैले लिने नै भएँ कि सोच्दा सोच्दा अब जम्मा 4,30,000को कुरा होइन, अनि मेरो बाइकले पनि सोचेको जस्तो भ्यालुएसन चाहिँ पाएन होइन।
क्लब भयो।
फ्लप त अब भन्दा पनि उनीहरूले पनि अब पछिबाट यसलाई फेरि बनाएर मेन्टेन गरेर बडीमा बेचेर प्रफिट खानुपर्ने हुन्छ होइन। त्यही हो गाइज। अब मेन चाहिँ अनि यो बाइकको माया पनि लाग्यो क्या, आजै त्यो बाइक लगेर जाउँ भने होइन, अब अलिकति गिटी हुन्थ्यो होइन, अलिक खल्लो खल्लो लाग्यो कि। अनि यो बाइक चाहिँ एक दिन भए पनि कुदाइदिउँ न त भनेर कि के हो त, एक दिन भए पनि बस्ने होला नि त भाइको बाइकमा। ल ल गाइज है, अब एक दिन चाहिँ यो बाइकमा चित्त बुझाउँछु, एक दिन त मजाले कुदाउनु पऱ्यो नि यो बाइक। अनि भोलि चाहिँ नयाँ बाइक। ल मेन कुरा चाहिँ वसुली गर्नुपर्ने छ क्या पैसा। अनि जम्मा 60,000 मात्रै दियो भ्यालुएसन। अनि भनेपछि अझै 3,90,000 त, ए 3,70,000 त, 3,70,000 त डल्लै झिक्नै पऱ्यो स्टिल होइन दाइ? मेन चाहिँ अब वसुली पनि गर्नुपर्ने छ दाइ।
वसुली चाहिँ आज रातभरिसम्म
आज रातभरिसम्म वसुली हुन्छ।
होइन, केटाहरूलाई गुन्डा लगाएर त अब गरिदिने राम्रै छ त्यो।
अब मै हो गुन्डा केटाहरूको लागि।
फाल्टो भए त गुन्डा लगाउनु पनि त, आफ्नै केटा साथीभाइलाई होइन।
होइन, फाल्टुको लागि, फाल्टु भयो त मै हो नि गुन्डा। अब तपाईँभन्दा डेन्जर गुन्डा को छ अरू यहाँ? वसुली गर्नुपर्ने छ, त्यही हो ल। यस्टरडे दाइ, यस्टरडे। अँ सँगै आएको दाइ।
मलाई भन्दै थियो कि दाइ म बन्जामीमा फर्किहाल्छु त भन्दै थियो, तर एक्सपेक्टेसन चाहिँ मैले गरेको थिइनँ।
अँ यस्तो ल, welcome दाइ। जिम गरेर आउनुभएको कि जान आँट्नु भएको?
जिम होइन, म त काठमाडौँ हिँडेको नि हो।
ए हो, गड्डीमा गड्डी चाहिँ खोइ अनि?
मम्मी सर अनि कस्तो भयो?
ठिक छ दाइ, सब ठिक।
होइन, यो चाहिँ के भयो भनेको क्या पेट चाहिँ हो?
पेट ठिक छ दाइ अहिले। अँ सर्ट ठिक छ नि होइन? रसा यहाँ आऊ।
हेलो गाइस, मेरो दाइलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
ल बहिनी, हाम्रो रसा सन्दीप दाईको आफ्नै बहिनी, हाम्रो आफ्नै बहिनी, आफ्नै बहिनी, हाम्रो आफ्नै आत्मरञ्जनमा नयाँ स्टाफ। ल दामी काम गर्नुपर्छ है।
हुन्छ।
आत्मरञ्जन पनि तिम्रो आफ्नै हो नि फेरि।
हजुर।
ल राम्रो गर, त्यही हो। मेरो बहिनीलाई स्वागत छ आत्मरञ्जनमा है।
हुन्छ, thank you दाई।
कस्तो राम्रो देख्यो यार उसलाई एप्रोनले।
मलाई।
अँ ल ल, गुड लक। ल लेडिज एन्ड जेन्टलमेन, म चाहिँ यसो आजदेखिको हल्का यसो लाइट कार्डियो गर्नु जाँदैछु। अब जिम चाहिँ अहिले नगरौँ होला, यसो हल्का कार्डियो सार्डियो टाइप्सको गर्नु आँटेको। के छ हौ दिदी बहिनी, डेमा ठिक छ? छोरालाई नदेखेको 2 महिना भइसक्यो,
आपत्ति भइसक्यो नि।
आउँदैछ त, ठिक छ।
अब आउँछ,
अब जानु पर्दैन नि त 1.5 वर्ष जस्तो त्यति लामोको लागि होइन त? के के हो मदर?
अब आउँदैछ अरे।
कसो होला?
भोलि लास्ता छ।
भोलि लास्ट छ एउटा, अनि पर्सि एक दिन बस्छ होला रेस्ट, निकोर सीता आउँछ।
त्यहाँबाट अनि त्यहाँबाट तर फोनमा बोलिरहेको छु नि।
तिमीहरूको अब कहाँ हुन्छ अरे
ए फोनमा बोल्नु पऱ्यो नि। हाम्रो अब जापानमा छ, यहाँ एक दुईवटा दसैँभन्दा अगाडि ठ्याक्क टिकाको
दसैँभन्दा अघि?
ए मलाई दबाई ल्याइदिनु पर्छ नि फेरि जापान गयो भने त्यो पाइल्सको।
के को दबाई? ए हो, भइहाल्छ नि म त।
अनि अस्ति पुनेलाई मैले फोटो त्यो खोल पठाइदिएको, डक्टरको सिफारिस चाहिन्छ भन्नु अरे।
ए हो,
अनि त्यो म तिमीहरू जाने बेला भन नि, त्यो म दिइपठाउँछु त्यो खोल।
ए ल ल, ओके ओके डेमा, ल ल ल ओके ल लागेँ।
ओके, मलाई एकदम राम्रो गरेको थियो।
ए ल ल ल हस्, ढुक्क म गएँ।
अब माम पनि खाँदैनस् घरमा आएर पनि।
कहाँ गएको
बास्केट खेल्नु गएको।
होइन अहिले नै तेरो बास खेल्छ तन्केला नि फेरि।
होइन म त साइडमा कुद्ने मात्र हो, रनिङ मात्र।
कस्तो भयो तेरो घाउ?
निको भइसक्यो। ए
र पनि आलो घाउ हो नि फेरि।
अँ त्यही भएर यसो हल्का।
भनेको नि टेरेन भेटाउला नि फेरि कहाँ जानु।
होइन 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 जिल्ला आज हल्का लाइट एक्सर्साइज मात्र हो क्या, रनिङ। डक्टरले हेभी वेटहरू चाहिँ नउछाल भनेको छ, अब वेटहरू चाहिँ अहिले उचाल्दिनँ म, त्यही हो। अलराइट ल है, लङ टाइम पछाडि आयो यहाँ। के के डढायो हौ? ए फोहोर मैला डढाएको रहेछ नि त। मित्र पनि खेल्दैछ, मित्रको सर्ट आमा वेल ट्राई ल। आमा, के छ हौ दाइ यार, के हो कहाँ हराएको यार तपाईँ यत्रो दिन? ए भाभी मात्र एक्लै यहाँ, भाबीले एकदम ढिलो गरेर तपाईँ नहुँदाखेरि। ए टेरिका, के बिरामी हुनुहुन्थ्यो अरे होइन? अलि ठिक छ? ठिक छ नि? ल ठिक छ, बधाई छ। ल ल तपाईँ निको भएको खुसियालीमा खाइदिउँ न त, गन्नेको होइन, नरिवलको जुस। ला फेरि दाइ निको भएको खुसियालीमा पानी कम खानु, उखु जुस होइन, कोकोनट वाटरै खाने कि? अब यहाँ आज म डिस्काउन्टमा खान्छु, थोरै खान्छु, दुईजनाको लागि हो, चेक गर्नु त भाउजू। ओ मेरो दाइ तपाईँबाट होला हौ, यत्रो समयसम्म मिस गरिरहेछ यार, कम हो यार। ल ए ठिक छ ठिक छ, के मोटायो क्या हो? ए ल ए गाइस, ल म चाहिँ ट्याक्क अहिले हल्का एक्सर्साइज गरेर कार्डियो गरेर कोकोनट वाटर खानु आएको छु।
सधैँ खाने ठाउँमा। हाम्रो दाइ अस्तिसम्म बिरामी हुनुहुन्थ्यो, बल्ल बल्ल निको भएर आउनु भएछ, खुसी लाग्यो। चेक गरेर है। सही हो, सही हो। ल thank you. छ नि पानी भरे दुई घुटुकमा फिनिस भयो भने।
आधी गिलास निस्किन्छ।
आधी ग्लास मात्र?
आधी गिलास, कुनैमा एक गिलास।
ओ my God. Alright guys है, म चाहिँ अहिले भर्खरै चोक आएको छु है। हाम्रो केटाहरू इनसाइड छ, अनि केटाहरूको लागि यसो एक दुईवटा कुराहरू ल्याइदिएको छु, तर भिडभाड रहेछ त्यहाँ। के गर्दैछ हौ सर? के हो फोनमा टक हुँदैछ क्या हो? सेक्रीमा आएर हो?
हजुर सर।
क्यारी अन, क्यारी अन। टक हान्नै पर्छ, टाइम दिनै पर्छ, यो ल्याङ्स हुन्छ। डस्टी चुप। ओइ डस्टी, तर त के भयो यार, लुक्सै चेन्ज भयो त हौ। डस्टी ए बस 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 बस। ठिक छ ठिक छ। सन्दीप दाइ कता हौ? आमा के गरिदियो?
हुँदै थियो क्या, बात हानेर लुगा धुँदै थिएँ।
बात हान्नु हुँदैछ? Come on. I have brought something for you.
Oh yeah, that's you for me.
Okay. म त ओभर टाइम लागेर आज आउनु। बातिङ सातिङ फोनमा टकिङ
बुवाहरूलाई पनि टाइम दिनु पऱ्यो नि त हौ।
पर्यो। दाइ के हो फेसबुक सेसबुक के के चल्दैछ तपाईँको?
होइन, खै चल्दै होला, म त चलाएको छुइनँ अहिले त।
होइन अघि इन्स्टाग्राम र फेसबुक चाहिँ चल्नु छोडेछ।
अलिअलि ल्याक भइरहेको थियो जस।
अँ
चलेकै छैन।
छैन नि, अलिअलि मात्रै चल्दैछ।
चेक ल।
चेक हान्नु त। फेरि यहाँ त चलिरहेछ।
है, चलेको टाइप्सको छ त।
अँ फेरि कट गर्नु त सबै। ल अब इन्स्टाग्राम खोल्नु त। चलिरहेछ त। यता त अँ चलिरहेछ। ए अरे ठिक छ। होइन कतिकोमा चलिरहेछ, कतिकोमा चलिरहेछ।
ओ जस बुटको ब्याग चाहिँ रहेछ नि।
औ ए अँ यो जुत्ताको ब्याग चाहिँ हो, तर यहाँ चाहिँ सामान। औ
Which size?
Camera Medium.
Which size? Yes. खसी।
Okay enjoy.
तर प्रिन्ट राम्रो रहेछ अघि मैले हेरेको थिएँ। हँ?
पछाडि लाउनु त प्रिन्ट राम्रो छ।
ए होइन, हेरेको क्या, कत्रो टाइप्सको फिल भयो कि।
यो खास लाउड आउटको हो कि, त्यो पछाडि फर्किन्छ। अब यो कुन साइज आयो? मिडियम जस्तो लाग्यो त।
मिडियम छ तर कत्रो टाइप्सको अर्को हेर्नु ओभर साइज हो।
ए ओभर साइज टाइप्स रहेछ हौ, अनि ड्रप सोल्डर टाइप्स। खोइ यता फर्किनु त,
के हो यत्रो?
खोइ यता फर्किनु त। तर प्रिन्ट चाहिँ राम्रो छ है, यो अक्कुकै प्रिन्ट होला सायद।
हो, तर राम्रो, मलाई पनि प्रिन्ट चाहिँ मन पऱ्यो होइन। खै अर्को चाहिँ कुन साइज हो?
अर्को सेम साइज होला।